बोइफ्रेन्डको कुटाइबाट उत्तर सिक्किमको जङ्गुकी 22 वर्षीय युवतीको मृत्यु भएको छ। रानीपुल थाना अधिनस्थ पर्ने मार्चक गाउँमा आफ्नै प्रेमीबाट कुटपिट भएको आरोपपछि उनको ज्यान गएको हो। स्रोत अनुसार पीडिता र आरोपी दुवै उत्तर सिक्किमको जङ्गु गाउँका बासिन्दा हुन्। मृतक युवती आफ्नो आफन्तलाई भेट्न मार्चक आएकी थिइन्। सोमबार दिसम्बर 29 तारिकको दिउँसो झण्डै 2 बजे उनको प्रेमीसँग पाहुना आएको ठाउँमै झगडा भएको बताइएको छ। झगडा हुँदा प्रेमीले गम्भीर चोट पर्ने गरी कुटपिट गरेपछि उनी गम्भीर रूपमा घाइते भएकी थिइन्। परिवारका सदस्य, स्थानीय बासिन्दा र पुलिसको सहयोगमा उनलाई उपचारको लागि सेन्ट्रल रेफरल हस्पिटल लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको हो। रानीपुल पुलिसले घटनालाई तुरन्तै गम्भीर रूपमा लिँदै आरोपी प्रेमीलाई पक्राउ गरेको छ। उनी हाल पुलिस हिरासतमा छन् र घटनाको थप अनुसन्धान भइरहेको छ। प्रहरी अधिकारीहरूले साक्षीहरूको बयान लिने काम भइरहेको र घटनाको यथार्थ क्रम पत्ता लगाउन सबै पक्षको गहिरो जाँच भइरहेको बताएका छन्। हाम्रो खबरको निम्ति प्रणय तामाङको रिपोर्ट।